सर नमस्कार।
नमस्ते।
सर, अहिले फेरि पनि सुदन किराँती राईको विषयमा मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँलाई पुँजीपति नेता ऊ हो भनेर पनि भन्नुभएको छ। अनि त्यसपछि मेयर हर्क साम्पाङले के पनि भन्नुभएको छ भने सुदन किराँती राईले तमाम टेम्पो चालकको अपमान गरे पनि भनेका छन् मेयर हर्क साम्पाङले। यो विषयमा म तपाईँसँग केही कुराहरू गर्न चाहन्छु, के हो त यो वास्तवमा भनेर।
मेयर साहबको र सुदन किराँतीको बिचमा मैले समीक्षा गर्ने अनि ऊ राम्रो ऊभन्दा ऊ राम्रो भनेर एउटा विश्लेषण गर्ने हैसियतको मान्छे चाहिँ होइन।
हजुर
अब तपाईँले प्रश्न सोधिहाल्नुभयो।
हजुर।
मेरो चाहिँ सुदन किराँती पूर्व मन्त्रीज्यू र मेयर तत्कालीन मेयर साम्पाङज्यूसँग मेरो कुनै पनि छैन। तर पनि तपाईँले प्रश्न सोधेको कुरामा चाहिँ अब एयरपोर्ट बनाउने भन्ने कुरा चाहिँ मेयर साहबभन्दा अगाडि धेरैचोटि पहल गरिएको हो, धेरैचोटि भएको हो, धेरैचोटि उठेको कुरा पनि छ।
हजुर।
तर त्यतिखेरसम्म पर्यटन मन्त्रीहरूले चाहिँ जसरी सुदन किराँतीले जस्तो धरानमा एयरपोर्ट बनाउने कुरामा जुन खालको पहल चाहिँ पर्यटन मन्त्रीबाट भएको थिएन, तर सुदन किराँतीज्यूले चाहिँ अब धरानमा एयरपोर्ट बनाउनु पर्छ भनेर एउटा टोली समेत खटाएको र त्यो आएर सर्वेक्षण गर्दाखेरि चाहिँ त्यो चाहिँ भनौँ न उडान भर्ने चाहिँ उपयुक्त ठाउँ नभएको अथवा दूरी नपुग्ने भनेर उहाँले चाहिँ त्यो जुन टोलीले चाहिँ रिपोर्ट गरिसकेपछि सुदन किराँतीज्यूले एयरपोर्ट नबनाउने भन्ने कुरा रहेको हुँदा, तर समग्र इटहरी समेत म त भन्छु विराटनगर बाहेक इटहरीदेखि मासतिरको सबै ठाउँको व्यक्तिहरूले जसले चाहिँ धरानमा एयरपोर्ट बनोस् भन्ने कुरा छ।
हजुर। हजुर।
अल्पमत र बहुमतको कुरा गर्दा पनि बहुमतमा धरानमा एयरपोर्ट बनोस् भन्नेको खालको चाहिँ कुरा आइरहँदाखेरि अब होला उहाँहरू बिचको चाहिँ मेयर र पर्यटन मन्त्रीज्यूको बिचको उहाँहरू खोटाङ र भोजपुर भनेको सिमाना जोडिएको ठाउँको हो होइन।
हजुर।
अनि उहाँहरू एक हिसाबले अब एउटै समुदायबाट पनि आइरहनु भएको, त्यसो हिसाबले गर्दा मेयर साहबले पक्कै सुदन किराँती पर्यटन मन्त्री हुँदा एयरपोर्ट बन्छ, बन्दैन भने नभए बन्दैन, बनाउनु पर्छ भनेर उहाँलाई जुन खालको होप थियो नि, त्यो खालको चाहिँ सुदन किराँती पर्यटन मन्त्री हुँदा पनि त्यसको चाहिँ ठोस निर्णय नआउँदा मेयर साहब अत्यन्तै त्यसबाट चाहिँ आशा धेरै थियो, अपेक्षा धेरै थियो। त्यो आशा र अपेक्षालाई उहाँले चाहिँ त्यसलाई चाहिँ के अरे एकदमै मिट गर्न सकेन क्या, भएन, नहुने भयो। पूर्व पर्यटन मन्त्रीहरू जस्तै जवाब आउँदाखेरि चाहिँ उहाँको मन दुखेको मेयर साहबको पनि जस्तो लाग्छ मलाई। अब मेयर साहब लगायत हामी इटहरीदेखि माथिको सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण जनताहरू चाहिँ धरानमा एयरपोर्ट होस् भन्ने चाहन्छौँ हामी होइन। अब विराटनगरले त आफ्नो सेवा सुविधा त्यहाँबाट हटोस् भन्ने त उहाँहरू चाहँदै चाहनुहुन्न, तर त्यहाँ हरेक किसिमको सेवा सुविधा भइरहँदाखेरि त्यो पनि एयरपोर्ट चाहिँ नमास्ने होइन, त्यो एयरपोर्ट पनि चलिरहन्छ।
हजुर।
त्यो हुँदा हुँदै पनि धरानमा पनि एयरपोर्ट हुँदा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको चाहिँ भइरहँदाखेरि मेयर साहबले सुदन किराँतीज्यूले चाहिँ अब त्यो खालको एउटा भन्नुभयो होला। उहाँहरूको बिचको भनाभैरी हामी बुझ्दैनौँ, तर जुन स्टाटस हेर्दाखेरि चाहिँ उहाँहरू बिचको भनाभैरी भए यो त्यो भनिरहँदाखेरि टेम्पू चालकलाई समेत, टेम्पूवालालाई समेत इक्जाम्पल दिएर सुदन किराँतीज्यूले भन्नुभयो भन्ने लाग्छ।
हजुर।
तर पछिल्लो चरणमा जुन त्यो पैदल मार्गको विषयमा होइन मेयर साहबले भनेको कुरामा 100मा 100 दिनु भएन होला, तर केही न केही पैसा त विनियोजन गर्नुभएको छ उहाँले। त्यसो हुँदाखेरि उहाँहरूको आफ्नो आफ्नो इगो होला अथवा मनमा लागेको मेयर साहबले फेसबुक सञ्जालमा राख्नुभएको होला, तर त्यो सञ्जालमा राख्नुभएको कुराहरू आम धरानी जनताको लागि, धरानी जनताको चाहना हो भन्ने लाग्छ मलाई।
हजुर। अहिले त्यो जुन मेयर हर्क साम्पाङले जुन अघि पनि तपाईँले भनिसक्नु भएको छ अपमानको कुरा तपाईँ यो उठाउनु भयो नि, साँच्चै सुदन किराँती राईले अपमान नै गरेका हुन्?
होइन, अपमान होइन, एक्जाम्पल कुरा बुझाउनको लागि चाहिँ यस्तो होला भन्न खोज्नु मात्रै भएको होला।
एक्जाम्पल।
त्यो समग्र पक्कै पनि उहाँ पनि जनताबाट अनुमोदित मान्छे हो नि त होइन, के अरे सुदन किराँतीज्यू पनि।
हजुर। हो।
त्यसो हुँदाखेरि उहाँले जनताको अपमान गर्छ भन्ने लाग्दैन मलाई। तर एक्जाम्पल दिने कुरामा एक्जाम्पलमा चाहिँ टेम्पूवाला अथवा टेम्पू चालक भनेर एक्जाम्पल दिनुभएको होला भन्ने लाग्छ। त्यो उहाँको नियत त्यस्तो होइन भन्ने लाग्छ। अब मेयर साहबले त्यसलाई नै अब पक्रेर, मेयर साहबको त चोटिलो हुन्छ नि त, स्टाटसहरू अत्यन्त सान्दर्भिक, समय सापेक्ष र अत्यन्तै चोटिलो हुन्छ।
हजुर, चोटिलो हुन्छ।
जुन त्यो स्टाटस हेरिसकेपछि हो हुनुपर्छ भनेर राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषी नेपाली दाजुभाइहरूमा चाहिँ एकदमै ट्रोल बनेर जान्छ क्या। देशभरि त भइ नै गयो, अन्तर्राष्ट्रिय प्रवासमा बस्ने नेपाली दाजुभाइहरूले पनि त्यसलाई टपक्क टिपेर होइन त्यसलाई पनि एउटा सामाजिक सञ्जालमा टिकटकमा हाल्ने गरेको छ।
हजुर।
र यो देशको सङ्घमा भएको वरिष्ठ पत्रकारहरूले पनि त्यसलाई चाहिँ एउटा आधार बनाएर न्युज बनाइरहने, टिकटकहरू बनाउने, म्यासेज के अरे कुनै सामाजिक सञ्जालमा हाल्ने गरेको देखिन्छ। त्यसो हुँदाखेरि त्यो स्टाटसले त्यसरी चाहिँ ठाउँ पाएको होला भन्ने लाग्छ मलाई।
जे होस्, के लाग्छ हजुरलाई, धरानमा एयर्पोर्ट बनिनु पर्छ, आवश्यक छ?
अत्यन्त मेरो तर्फबाट त बनिनुपर्छ।
हजुर।
अब यहाँ रनवे पुग्दैन, उड्ने ठाउँ पुग्दैन भन्नुहुन्छ। सोलुखुम्बुमा त्यो यत्रो पहाडको टाउकोमा कसरी एयरपोर्ट बन्यो, तुमलिङटारमा कसरी बन्छ होइन, अरू विकट त्यो मनाङ मुस्ताङमा कसरी एयरपोर्ट बनिरहेछ होइन, कसरी उडान भरिरहेछ भन्ने कुरा धरानमा किन बन्दैन, धरानमा बन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
हजुर। भनेपछि त्यो जुन हाम्रो सुदन किराँती राईले मिस्टेक डिसिजन दिनुभएको।
होइन, उहाँको केही गडबडीहरू होला, केही कुराहरू होला, किनभने अब तत्काल यतिखेर उहाँ पोखरामा अन्तर्राष्ट्रिय विमान बनिरहेको, के लुम्बिनीमा अन्तर्राष्ट्रिय विमान बनिरहेको अवस्थामा त्यतिखेर खर्च म्यानेज गर्ने कुराहरूमा पोसिबल थिएन होला। तर उहाँले त्यसो नभनेर यो दुईवटा सञ्चालनमा आइसकेपछि अर्को टाइममा अर्को वर्षमा गर्नुपर्छ, गरिनुपर्छ भनेर त्यसलाई चाहिँ एउटा बहुवर्षीय योजनाको रूपमा लाँदा पनि हुन्थ्यो। अब तर यो देशको के छ भन्दाखेरि सरकार कहिले पनि 5 वर्ष सरकार स्थायित्व सरकार पनि बनेन होइन।
हजुर।
कुन मन्त्रालयको मन्त्रीको कतिखेर पद खुस्किने भन्ने कुराको ग्यारेन्टी छैन होइन। कहिलेकाहीँ एयरपोर्टमा उड्दा उड्दै मन्त्री खुस्किएको छ, कहिलेकाहीँ चाहिँ बसमा कुद्दा कुद्दै एयरपोर्ट छुटेको छ, कारमा कुद्दा कुद्दै र कार्यक्रममा मन्त्रीको पदको आसन ग्रहण गर्दा गर्दै पनि मन्त्री पदहरू खुस्किरहेको अवस्था हुने हुँदा त्यो संस्कार भएको हुनाले अब स्थायी रूपमा 5 वर्षसम्म चाहिँ त्यो मन्त्रालयले मन्त्रीले पाउने हो भने चाहिँ त्यो पोसिबल हुन्थ्यो पनि होला। अस्थायी रूपमा चाहिँ गणितीय जोड हिसाबमा चाहिँ हाम्रो सरकार चाहिँ गिर्ने अथवा बन्ने प्रकारको प्रविधि भइरहेको, तर हामी जनताले पनि त्यस्तै खालको मत दिएको छौँ होइन।
हजुर।
बहुमत दिन सक्यौँ हामीले, हामी सबैले चाहिँ यो नै हो सरकारमा जानुपर्छ भनेर ग्यारेन्टी दिन सकेनौँ। दुई तिहाई बहुमत दिएर एउटा सरकारलाई हामीले 5 वर्ष स्थायित्व सरकार बना भनेर हामीले जनादेश दिन सकेको भए त्यो हुँदैन थियो होला।
हजुर।
तर 3 महिने, 4 महिने, 6 महिने, 1 वर्ष, 1.5 वर्ष सरकार बन्छ, त्यो बिचमा योजनाहरू आउँछन्, योजना आएर कार्यान्वयन हुन नपाउँदै त्यो चाहिँ एउटा के अरे त्यो सरकार ढल्छ, फेरि त्यो सरकार अर्को सरकारले त्यसलाई चाहिँ फलोअप गर्दैन। त्यस्तो हुनाले गर्दाखेरि एयरपोर्ट नबन्नुको कारणहरू त्यो पनि हुनसक्छ, यथेष्ट रूपमा बजेट नहुन सक्छ, त्यो पनि हुनसक्छ। र अर्को कुरा चाहिँ अब मलाई त लाग्छ धरानमा भन्दा इटहरीमा चाहिँ एकदम प्रतिभाशाली नेताहरू छन् अनि त्यहीँबाट चाहिँ 3-3 दाजुभाइ चाहिँ अब प्रधानमन्त्री भएका सहर हो होइन।
हो।
उहाँहरू नभए पनि एउटै घरबाट एउटै दाजुभाइको प्रधानमन्त्री हुनेहरू छन्। र अनि त्यसो हुँदाखेरि राजनीतिक पहुँचको आधारले विराटनगरमा धेरै राजनीतिक पहुँच छ, त्यो हिसाबले पनि हुनसक्छ। किनभने नभए राजधानी प्रदेश नम्बर 1 को राजधानी चाहिँ विराटनगर हुनु हुँदैन थियो, किनभने उहाँहरूको आचार संहितामा 35 किलोमिटर छिमेकी देशभन्दा भित्र हुनुपर्छ राजधानी भनेको छ। तर त्यो राजधानी त उहाँ त बलेसीमा, इन्डियाको बलेसीमा छ होइन। अब के अरे पूर्वाधारका मन्त्रालय त झन् तल उसको आँगनमा छ होइन, मुख्यमन्त्रीको क्वार्टर नै तपाईँको बलेसीमा छ होइन। त्यसो हुँदाखेरि चाहिँ हामी आफै नियम बनाउँछौँ, आफै नियममा बाजिने खालको निर्णय गर्छौँ होइन। जस्तो प्रदेश नम्बर 1 को राजधानी धनकुटाको लागि कति 3 महिना चाहिँ आगजनी, चक्काजाम होइन, दुनियाँ आन्दोलन भयो, कति चाहिँ घाइते भए।
हो।
त्यो कुराको चाहिँ कुनै हेक्कै नगरी विराटनगरमा राजधानी राखियो र अहिले चलिरहेको अवस्था छ। त्यस्तो हुँदाखेरि कुनै पनि कुराको चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ गर्नु हुँदैन भन्यो भने नियम होस् कि नविनियम होस्, त्यहाँ शक्तिको चाहिँ प्रदर्शन हुने भएको हुनाले धरानमा एयरपोर्ट नबनेको।
हो।
तर मेरो चाहिँ भनाइ चाहिँ 200% धरानमा एयरपोर्ट बन्नुपर्छ, किनभने धरानबाट नै विराटनगरको उडान भरिरहेको अवस्था छ।
बन्नै पर्छ।
धरान, इटहरी, उदयपुर, कटारीदेखि लिएर यता पहाडी जिल्ला धनकुटादेखि लिएर होइन, ओखलढुङ्गा, सोलुखुम्बुदेखि लिएर चाहिँ भोजपुरदेखि लिएर शङ्खसभादेखि लिएर चाहिँ मान्छेहरू एयरपोर्ट उडान भर्ने भनेको चाहिँ विराटनगरमा भर्ने उडानहरू चाहिँ हामी धरानमा फ्लाइट गऱ्यो भने धरानबाट चाहिँ त्यो फ्लाइट हुन्छ भन्ने लाग्छ मलाई क्या।
जस मेयर हर्क साम्पाङले जुन लडाइँ अहिले पनि लडिराख्नु भएको छ।
लडिरहेको छ र लड्नुपर्छ, धरानमा बन्नुपर्छ भन्ने लाग्छ।
हजुर।
र एक दिन सही नेतृत्व र स्थायी चाहिँ मन्त्री अथवा सरकार त्यहाँ पुगेको बेला त्यसको चाहिँ निचोड आउँछ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा हामी छौँ यति बेला, हजुरलाई के हजुरको कुराहरू छन् अन्त्यमा राख्नुपर्ने कुराहरू?
अरू केही छैन मेरो चाहिँ। अब म चाहिँ हुने कुरामा मेरो पनि समर्थन हो होइन।
अचाहिँदो कुरामा समर्थन छैन। अब सुदन किराँती माननीय मन्त्रीज्यू र पूर्व मन्त्रीज्यू र अहिलेको हाम्रो बहालवाला मेयरज्यू हर्क साम्पाङज्यू दुइटै आदरणीय हुन्। उहाँहरूको सिद्धान्त विचार मात्रै बाजेको हो, उहाँहरू व्यक्तिगत रूपमा कुनै पनि आग्रह पूर्वाग्रह छैन।
हजुर।
र मैले पनि उहाँहरूको बिचमा विश्लेषण चाहिँ गर्ने अथवा यो राम्रो त्यो राम्रो तुलना गर्ने मेरो हैसियत पनि होइन। तर पनि हाम्रो बिचमा यो अनलाइन मेरो साथीसँग भेट हुँदा सन्दर्भवश कुरा निक्लिँदाखेरि मैले पनि आफूलाई लागेको कुरा बोलेको। यसमा चाहिँ यहाँहरूले कमेन्ट अथवा सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हस्।